मान्छे भनेको भित्र मनदेखि लाग्नुपर्छ क्या भाइ। देशको जसले माया गर्छ उसले मात्रै कति माया, त्यो देखावटी भनेको त देखावटी नै हुन्छ क्या भाइ।
उहुँ।
अनि मैले सायद अब जन्मिँदाकै फल मेरो आमाको पेटबाटै जन्मिएँ होइन, जन्म दिनुभयो, संसार देखाउनु भयो। अब सत्य बाटो हिँड्नु, सत्य बोल्नु भनेर नै भगवान्ले त्यसरी पठाउनु भयो होला लाग्छ। त्यही भएर मैले त्यो देखावटी आउँदैन त्यस्तो भाइ।
यो तपाईँले यति धेरै तपाईँभित्र पीडा छ नि, यति दुःख गर्नु भएको छ नि, यो खासमा।
हजुर। भाइ।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा देखिराख्नु भएको धरानको समाजसेवी श्रम संस्कृति पार्टीको वर्तमान समानुपातिक उम्मेदवार आदरणीय समला राईज्यू हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। उहाँसँग गरेको संवादमा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। मिस स्वागत छ, नमस्कार हजुर।
नमस्ते भाइ, नमस्ते।
आराम कुशल हुनुहुन्छ?
हजुर भाइ।
हातमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो बोकेर हिँडिराख्नु भएको छ।
हजुर।
यस विषयमा म एकछिनमा आउनेछु।
हजुर।
योभन्दा अगाडि तपाईँको विगतलाई अलिकति जोड्न मन पर्यो। तपाईँ हाम्रो भलै यो जीवनको पहिलो संवाद हुँदैछ।
हजुर हजुर भाइ।
तपाईँको विगत जसरी तपाईँहरू श्रमदान गरेर आउनुभयो, तपाईँलाई मैले धेरै जसो गरेर खोला खोल्चीतिर, जङ्गलतिर अलिक धेरै चाहिँ खाना बाँड्ने काम, खाना बनाउने काम लगायतका विभिन्न कामहरूमा देख्दै आएको थिएँ।
हजुर। हजुर। हजुर।
आज संयोगले तपाईँसँग बोल्ने अवसर जुडेको छ।
हजुर भाइ। हजुर हजुर भाइ।
कस्तो थियो त्यो विगत तपाईँको?
त्यो विगत सम्झेर ल्याउँदा भाइ देशको लागि, धराने जनताको लागि, हामीले मेरो प्राइभेटको लागि हामीले काम गरेनौँ, जनताको लागि गरियो। अब हर्क साम्पाङ मेयर साहब हुनुहुन्थ्यो, उहाँ अगुवै हुनुभयो अनि हामी पछाडिबाट उहाँलाई पनि साथ दियौँ होइन।
हजुर।
धरानी जनतादेखि लिएर बाहिर देशमा बस्नुहुने जनताहरूले पनि, नेपाली जनताहरूले पनि आर्थिक सहयोग गर्नुभयो। अनि मनदेखि लागि पर्नुपर्ने रहेछ। प्राइभेट लाइफ घरको, प्राइभेट घरको लागि गरेन, हामी चाहिँ यो समाजको लागि काम गर्नु पाउँदा एकदम गर्व लाग्छ, एकदम राम्रै लाग्थ्यो। त्यो टाइमहरू गलेको फिल हुँदैन थियो। मेन चाहिँ जनता र समाजको लागि काम गर्दा चाहिँ मलाई खुसी नै लाग्यो भाइ।
यतिका वर्ष तपाईँले गर्नुभएको ती समाजसेवाहरू फर्केर हेर्दाखेरि अहिले चाहिँ कस्तो लाग्छ?
हजुर।
समानुपातिक सूचीमा पनि तपाईँ पर्नुभएको छ।
हजुर भाइ, खुसी लाग्छ, किनभने अब त्यो दिन पनि फर्केर आउँदैन नि त। जुन टाइम थियो मेयर हर्क साम्पाङ उहाँ कार्यकालभित्र अब हामीले भएकै कुरा भनौँ भने भाइ, अब सङ्घर्षमा त सँगै गरियो गरियो, अनि मेयर साहब हुनुभएर पनि हामी सँगसँगै नै कुनै शनिबार छुट्टी नलिकन लगभग हामी श्रमदान गरियो, पाइपहरू तानियो, गिटी कुटियो, थुप्रो गरियो।
हजुर।
तपाईँहरू मिडिया मार्फत पनि संसारले देखाइदिनु भयो, आर्थिक सहयोग पनि आयो होइन भाइ। जे होस् अब अहिले पहिला त्यति बेलाको धराने जनताहरू कति त सघाउनु आउनु भएन, तर अब त्यो जुन कोकाको मेन चाहिँ स्मरणीय क्षण चाहिँ म कोकाको पानी पहिलोचोटिको धेरै याद छ क्या भाइ।
हजुर हजुर
पहिलोचोटि चाहिँ अलिक गाह्रै भयो। अब सर्वे टोलीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै योगदान दिनुभयो।
हजुर हजुर।
अनि कोका फर्स्टको चाहिँ अब अरू त धरान एरिया अलिक सजिलो सजिलै भयो नि त। पकुवा, यो भालु खोला, सर्दो खर्दोको त अब अलि नजिकै भयो। धेरै रिस्कको काम चाहिँ कोकाको थियो भाइ पानी ल्याउनु। तर पनि हामीले मन दिलो ज्यानदेखि खटेर काम गऱ्यो भने त्यसको रिस्क पनि हुँदैन रहेछ भाइ। चोट पनि लागेन हौ भाइ, मलाई त साँच्ची ढाँटेको होइन भगवान्ले पनि। अब मनदेखि लागि पऱ्यो भने चाहिँ मलाई साँच्चै त्यति बेला दुःख पनि भएन, चोट पनि लागेन, अनि गलेको फिल पनि लागेन, भोक पनि लागेन। अनि अहिले सम्झेर ल्याउँदा मैले व्यक्तिगत को लागि गरिनँ, हाम्रो देश धराने जनताको लागि गरियो। सम्झेर ल्याउँदा एकदम खुसी लाग्छ, गर्व लाग्छ भाइ। केही नगरे पनि पुण्य काम चाहिँ गरियो। हजुर।
तर तपाईँले समाजसेवा र आफ्नो देशको लागि काम त गरेरै आउनुभयो, तर काम यस्तो गर्नुभयो नि तपाईँले, जसको कारणले गर्दाखेरि तपाईँले दुःख गरेर जोड्नु परेको तपाईँको घर नै सकाउनु पर्यो।
हजुर। हजुर। भाइ त्यो पनि
यो मूर्खता हो या बाध्यता थियो या जान अन्जानमा त्यस्तो भयो?
ए त्यो यसो भयो भाइ, त्यो पनि म त मिडियामा भन्दिनँ थिएँ पनि। अब त्यो घरायसी कुराहरू पनि कति होला होइन, त्यहाँनिर अब सबै श्रमदानमा चाहिँ सक्यो भन्नु मिल्दैन। अब घरायसीमा दुख बिराम थियो होला, के के समस्या थियो होला होइन भाइ, प्राइभेट लाइफमा पनि त हुनसक्छ नि त।
हजुर हजुर।
अनि लास्टमा चाहिँ अब के कुरा चाहिँ आयो भने अब त्यो त म त त्यस्तो त अब मैले मिडियामा बोल्नु बाध्य चाहिँ त्यति बेला के भयो भने अब हर्क साम्पाङले हामीलाई समुदायले हामीले एक कप चिया पनि दिनुभएको छैन नि त। उहाँको खल्तीको पैसा जा, अब दाताहरूले पठाएको पैसा त खाइयो, श्रमदान गर्दा चिया खाइयो, भोक तिर्खा होइन मेटियो। अनि त्यो चाहिँ अभियन्तामा हिँड्दाको कुरा है। त्यो चाहिँ अब दाताहरूबाट चाहिँ अलि मेयर साहब जित्नुभयो र श्रमदान गर्नु थालेपछि दाताहरूले सहयोग गर्नुभयो। अब हामी त पहिला अब त्यति बेला पनि त अब अहिलेसम्म पनि हामी भनेको दाताले पठाउनु भएको खानामा हुन्छ भने अहिले प्राइभेट हाम्रो गाडी भाडा, सफारी भाडा अहिले प्रचार प्रसारण गर्दा हाम्रो आफ्नै खर्चमा हिँडिरहेछौँ। ल अस्ति 2-3 दिनमा चाहिँ अब त्यहाँ दिनुभयो भाउजूहरूले हाम्रो उसले अलिअलि खर्च अनि भाइ होइन। तर यसो नि त हर्क साम्पाङज्यूको चाहिँ उहाँको त अब हाम्रो भनेको भर्खरै उम्रेको माटोबाट उम्रेको पार्टी हो होइन, गरिब पार्टी छ, पैसाको समस्या छ। अब हामी त जसरी हुन्छ देश बचाउनु, देश बनाऊ, देश बचाऊ भन्नेले हिँडेको हो नि त। अब अभियन्तामा पनि उहाँले भ्रष्टाचार व्यथितिको आवाज उठाउनु भयो हर्क साम्पाङज्यू दाइले। अनि हामी पनि पानीको समस्या थियो, पानीको हामीले मेन समस्या भएको कारणले, खाने पानीको समस्या भएको कारणले हामी पनि गएको हो। अनि गएपछि अब हर्क साम्पाङ दाजुले त अब बिचरा उहाँले कहाँबाट फोन घुमाउने पैसा दिने होइन, चिया खाने चिया त दिनुभएको होइन नि त। त्यो त आफ्नै खर्चले आफै आफ्नै खुसीले हिँडेको समस्या जहाँ थियो त्यो समस्या भएपछि त खोज्नु गयो नि। अनि त्यस्तै त्यस्तै कुरामा अब कति त मान्छेहरूले आरिसे डाहा पनि हुन्छ नि त। पुरानो अभियन्ताले के भनेको छ भने तपाईँ हर्क साम्पाङले अहिले तपाईँले दाना पानी दिएर भाडा दिएर तपाईँ दाना पानी दिनु छोड्यो भने हर्क साम्पाङको एगेन्स्ट जानुहुन्छ अरे नि भनेर सोध्नुभयो। त्यो पुरा हेरेको चाहिँ सबैले राम्रै विचार गर्नुभयो, हेर्नुभयो। त्यो तपाईँहरूले अलिकति थोरै काटेर लाउनु भएको थियो, त्यसमा चाहिँ अलिकति नेगेटिभ सोचिदिएछ क्या भाइ, सत्य बोल्नु हुँदैन रहेछ क्या।
हजुर हजुर। ए
त्यही भएर मैले त्यति बेला चाहिँ मैले त्यसो भए हामीले यसो घर जग्गा पनि गयो।
अँ,
खास चाहिँ घर जग्गाको कुरा गर्दा चाहिँ मलाई मेन ठुलो चोट चाहिँ मलाई सरदोकानमा परेको थियो नि त।
एकैछिन म तपाईँलाई रोकेँ यहाँ। त्यो तपाईँको मैले किन यो तपाईँलाई प्रश्न गर्दैछु भने तपाईँ यसरी समाजसेवा गर्नुभयो, तपाईँ जस्तो गर्ने त अरू पनि थिए नि त्यहाँनिर, तपाईँ मात्रै हुनुहुन्न थियो, तपाईँ लगायत तपाईँ जस्तो धेरैजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको घर जग्गा सकिएन तर तपाईँको सकियो, कारण त होला नि भनेर मैले तपाईँलाई सोधेँ।
हजुर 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 हो हो हो। उहाँहरूभन्दा निरन्तर दिने त म छु नि त, त्यसमा पनि फरक पर्छ नि त होइन र?
अँ, हजुर।
कसैले दिँदै दिँदै बिच बाटोमा छोडेर कमाउनु जानु होला होइन र? अब अहिलेसम्म निरन्तर दिने चाहिँ यहाँभित्र को देखेको छ त समला होइन र? अनि अहिलेसम्म मलाई गोजीको हर्क साम्पाङले दिएको पैसाले हिँडेको होइन नि त, हो कि होइन? तपाईँहरू मिडियाहरूलाई पनि थाहा छ नि त।
हर्क साम्पाङले दिनुभएको उसले।
तर देश बचाउनुको लागि हिँड्यो अनि त्यो पर्सन भयो, पर्सन कुरा भयो, तर त्यो खेदो पनि एउटा कुरा के तपाईँले सोधिहाल्नुभयो।
अँ।
ठिकै छ, त्यो घर जग्गा गए पनि हामीलाई मन दुःख छैन, देश बच्यो भने घर भइहाल्छ क्या भाइ। अनि मेन भनेको सरदोकाण्डमा पर्दा चाहिँ अब अरूहरू त जेल नेल त परेन नि त। सरदोकाण्डमा पर्दा म परेँ, अनि गीता दिदी अब दाजुहरूको होला, दाजुभाइहरूको, उनीहरूको त अब अलिकति थियो पनि त होला नि पैसा। मेरो भनेको ऋणमाथि भर बनाएको घर हो, बनाएको थिएँ घर, भर्खरै सरेको मात्रै थिएँ नि त।
हजुर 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 हजुर।
अनि सरदोकाण्डबाट जेल नेल परिगयो, जेल नेल परेपछि मैले अलिकति मलाई अब मानसिक टर्चर टेन्सन भयो होला, व्यवहार सम्हाल्नु सकेन होला, त्यस्तै त्यस्तै भयो। तर हर्क साम्पाङ दाईसँग चाहिँ टच हुँदैन क्या यो कुरा चाहिँ।
अँ
म दाजुलाई पनि भनिनँ यसरी दाजु त्यसरी गयो, म टेन्सन दिनु पनि सक्दिनँ उहाँलाई, दिन्न पनि क्या।
अँ अँ।
म उहाँलाई यसरी गयो समस्या कहिले भनेको छुइनँ भाइ। मेरो साहबलाई म दाजुलाई मैले कहिले मेरो घर यसै समस्याको बारेमा भनिनँ।
तर उहाँलाई यो कुरा उहाँलाई पनि थाहा चाहिँ छ?
अब म चाहिँ खुद भेटेर भनेको छुइनँ, अब मिडियाले सोधिहाल्दा चाहिँ बोलिहालेँ, त्यति बेला चाहिँ हेर्नुभयो होला। म चाहिँ किनभने भाइ अब उहाँ हरेक देशमा धेरै टेन्सन हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ टेन्सन दिँदिनँ, दिइनँ पनि, ल भनेको पनि छुइनँ।
अँ।
र मैले आएर भने दाजु मलाई यसो यसो भने त्यस्तो कुरा छोडिदेऊ, तिमी माथि पुगेको छौ बहिनी, अनि गरेको छौ भन्नुभयो, सान्त्वना दिनुभयो। त्यति बेला अब त्यस्तो त्यस्तो कमेन्ट आयो। अब भाइ छ त्यस्तो कुरा गइरहेन न, त्यही हो। अब मलाई सन्तोष छ। त्यसो नाति घरहरू त अब जति बिस्तारै नानीहरू छँदैछ। अब मैले मेन भनेको इज्जत कमाएको छु होइन, मैले प्राइभेटमा गएन नि त, देशको लागि गएँ नि त। अब मैले गरेकोले त मेरो नानीहरूलाई मात्रै भएन नि त, मैले गरेको योगदानले त अहिले के उदाहरण त आयो नि त होइन भाइ। कतिजना मान्छेहरू त्यति बेलाको सङ्घर्षशीलमा कति थोरै मान्छे थियौँ होला भने अहिले कति धेरै। मेन भनेको श्रम संस्कृति पार्टी आन्दोलन 6-7 वर्ष त धेरै सङ्घर्ष भनेको धेरै वर्ष हो नि त होइन, सामान्य कुरा होइन नि त यता।
होइन होइन।
अनि अहिले त्यो अहिले त सबै प्रायः जनताहरूको आँखा त खुल्यो नि त। अनि अब पहिला त आँखा सबैले बन्द गरेर हामीले भोट दिन्थ्यौँ, अनि कति देशहरू बिक्री भइसकेको रहेछ। अब लिपुलेक भन्यो, सप्तकोशी अहिले इन्डियामा कब्जामा छ होइन। अनि हाम्रो त्यही भएर मलाई भाइ त्यो नेगेटिभ मान्छेले लगायो होला, अब ठिकै छ उहाँहरूको विचारै त्यस्तो। त्यही हो भाइ, मलाई सोधिदिनु भयो। अब अहिलेसम्म भएको कुराहरू समुदायले एक कप चिया पनि दिनुभएको छैन र यसो गर भनेर अहिले प्रचार प्रसारमा हिँड्दा पनि ल यति पैसा जाऊ भन्नुभएको छैन। हामी मनदेखि देशको माया गरेर चाहिँ हामी चाहिँ यहाँ छ नि त, चुनाव चिन्ह माटो अमूल्य मत गऱ्यो भने देश बचाउन बनाउन बचाउन चाहिँ हिँडेको हो क्या भाइ। अनि उहाँ भन्नु खोज्छु नि यहाँनिर सर्तामा आउने मान्छेहरूले नि, सर्तामा आउनेहरू मान्छेले चाहिँ बुझ्दैन है। मैले चाहिँ अब यत्रो वर्ष सङ्घर्ष गरेर आयो, अझै पनि म
यो तपाईँले जति वर्ष अहिलेसम्म सङ्घर्ष गर्नुभएको छ नि, तपाईँहरूकै पार्टी अध्यक्षज्यूसँग या उहाँको हरेक अभियानमा समाज बनाउने उद्देश्यका साथ जसरी बढ्नुभयो तपाईँले, यतिका वर्षसम्म गरेको सङ्घर्ष, तपाईँको सङ्घर्षलाई विशेष अरूको मलाई थाहा छैन, तपाईँको सङ्घर्षले समाजमा केही सकारात्मक पक्षहरूमा या सामाजिक चेतनामा या भौतिक निर्माणको पक्षमा या हरेक हिसाबमा केही परिवर्तन आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 परिवर्तन आएको छ भाइ, परिवर्तन धेरै आएको छ। अनि भन्नुहुन्छ मलाई उहाँहरूले, अब उहाँहरूले मूल्याङ्कन गर्ने त अरूले हो नि त। अनि मलाई उहाँहरूले भन्नुहुन्छ, अब जनताहरूले भन्नुहुन्छ, यहाँभित्र अभियन्ताभित्र हुनुहुन्छ, बाहिर देशबाट जनताहरूले निहालिराख्नुहुन्छ। अब अनि यहाँभित्र हामी सँगसँगै हिँड्ने दिदीबहिनी दाजुभाइ पनि हुनुहुन्छ। अब कोही पो नेगेटिभ होला, कोही पो त पोजिटिभ नै हुन्छ नि त होइन।
हजुर हजुर।
उहाँहरूको विचारबाट चाहिँ मलाई उहाँहरूले भनेको भरमा चाहिँ मैले गरेको काम योगदानको मूल्याङ्कन गर्नुहुन्छ, त्यही नै गर्व लाग्छ भाइ।
तर कहिलेकाहीँ तपाईँको,
अब मैले मात्रै अरूले तपाईँ नभए अब म चाहिँ हुनु आउँदैन मलाई।
मैले भनेको चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छु भाइ। किन सन्तुष्टि छु? अलिकति सत्य इमान्दार भनेको सत्य इमान्दारको चाहिँ जित बिस्तारै हुन्छ, झुटको चाहिँ छिटै हुन्छ। म चाहिँ फेरि झुट बोल्नु सक्दिनँ भाइ, सत्य नै हो।
तपाईँको कहिलेकाहीँ फेसबुकमा हेर्छु म, तपाईँको केही केही गुनासाहरू पनि देखिन्छ नि।
त्यो गुनासो चाहिँ छैन कि भाइ, गुनासो पोखाउने यसो के भन्नु खोज्छ नि, गोटी बनाउँदो रहेछ क्या मान्छेहरूले।
ए तपाईँलाई चाहिँ
मेन चाहिँ हर्क साम्पाङ दाइले टार्गेट गरेको, म अब सिधा सादा छु, मलाई रिस उठाउने कुरा गरिदिन्छ, म पारो म गलत नभएपछि सोझोमा चाहिँ रिस उठाउँछ, बोलिदिन्छु क्या भाइ। त्यही चाहिँ हो कमजोरी।
त्यही तपाईँको सोझोपनले गर्दाखेरि पो बा त्यही सोझोपनले गर्दाखेरि तपाईँको त्यत्रो सम्पत्ति गुमाउनु परेको त होइन, त्यस्तो महसुस हुँदैन तपाईँलाई घरिघरि?
फाइदा उठाएको रहेछ।
किनभने राजनीतिमा त इमान्दार मान्छेहरू या इमान्दारले मात्रै राजनीति गरे हुन त राम्रो हुन्छ, तर राजनीति त इमान्दार र आदर्शले मात्रै फेरि चल्दैन।
छैन भाइ, मलाई त टेन्सन छैन। खै भाइ, अब म चाहिँ त्यो मेरो बानी चेन्ज हुँदैन हौ। अब कन त अब राजनीतिक क्षेत्रमा भनेपछि अहिले बाङ्गोटेङ्गै हुनुपर्छ अरे, अब म चाहिँ बाङ्गोटेङ्गो गर्न आउँदैन, के गर्नु?
बाङ्गोटेङ्गो भए पनि आफ्नो देश र समाजको पक्षमा बाङ्गोटेङ्गो भए हुन्छ।
बाङ्गोटेङ्गो नहुनु लाग्छ भाइ। म जति जसरी मैले अहिले सङ्घर्ष गरेर मैले यति कमाएको छु, म मेरो बानी यो चेन्ज हुँदैन। अनि बरु खबरदारी गर्छु, बरु इमान्दार म यतिकै काफी छु भाइ। मलाई अरूले माथि चढाएर हुँदैन। मैले सङ्घर्ष गरेर यति मिडियाकर्मी भाइहरूले गर्दा पनि देश विदेशमा चिन्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। अनि 100%मा 5% त इमान्दार त भगवान्ले पनि दिन्छ नि त होइन र। त्यही भएर म बङ्गोटेङ्गो चाहिँ कहिले राजनीतिमा गए पनि सक्दिनँ भाइ।
तपाईँको मनको प्रश्न तपाईँ आफैले मनदेखि कुनै रात त बोल्नु भएको छ होला नि, ए समला खास म समाजसेवाको लागि या विशुद्ध देश परिवर्तनको लागि राजनीति गर्दैछु कि या म लैलैमा लागेर पो राजनीति गरेँ कि थाहै नपाई पो राजनीतिमा जाँदैछु कि, त्यस्तो कहिले भन्दैन?
छैन भाइ, म राजनीति डर छैन। किन डर लागेको छैन भने मैले सिकाएको कुरा त बिर्सिजान्छु। म चाहिँ आफै सङ्ग्रह आएको बोल्नु सक्छु लाग्छ के भाइ।
ए अँ
तर त्यो के भन्छ भने हामीले भनेपछि सही राजनीति गऱ्यो भने अब सही मेन भनेको जनतालाई इमान्दार सही काम गर्ने, जनताको दुःख बुझ्ने त हो नि होइन र भाइ। अनि बङ्गटेङ्गा गरेर आफ्नो गोजी भर्ने पनि छैन, घर बनाउने त्यो सोच छैन नि त। मेन भनेको अब यदि समानुपातिकबाट म केन्द्रीय सदस्यमा होइन पुग्छु भने चाहिँ मेरो त कसैले भन्छ क्या, कसैको नियत चाहिँ माथि पुग्ने मै हुँ भन्ने त्यो कहिले भावना हुँदैन भाइ। अहिले पनि मलाई कतिले मूल्यवान भएको तिमी इतिहास कमाइसकेको छ भन्नुहुन्छ, कसरी म मूल्यवान भएँ, कसरी इतिहास कमाएँ भन्ने प्रश्न गर्छ क्या भाइ। तर मान्छेहरू चाहिँ भयो ठाइठुक गर्ने खालको मान्छेहरू हुन्छ। त्यो चाहिँ सबैभन्दा भर पर्ने आफ्नो विचार र दिमागमा चेतनामा हुनुपर्छ क्या भाइ।
तर 3 वर्षमा हेर्नुहोस् है, तपाईँको जीवनमा कतिवटा कुरा घटेको छ। किनभने स्वतन्त्र मेयरको रूपमा, नगर प्रमुखको रूपमा हर्क साम्पाङज्यूले नजित्नु भएको भए त्यो 3 वर्ष 3.5 वर्ष अगाडि तपाईँ त राजनीतिमा नआउनुहुन्थेन होला।
हजुर हजुर
तर त्यही 3 वर्षभित्रको समय अवधिलाई हेर्दाखेरि तपाईँले थुप्रो सङ्घर्ष पनि गर्नु पर्यो शारीरिक रूपमा।
हो भाइ। हजुर धेरै
तपाईँको व्यक्तिगत कतिवटा काम छोडेर अहिले पनि बाहिरै हुनुहुन्छ, घरायसी काम छुट्यो, तपाईँले दिनुपर्ने कतिपय नानी बाबुलाई दिनुपर्ने माया ममताहरू पनि टुटेको छ, तपाईँको घर पनि गएको छ।
हो भाइ, छुट्यो। छ छ भाइ छ। हजुर हजुर
यो त थुप्रो त्याग होइन र 3 वर्षमा हेर्नु त।
3 वर्ष न त्यो त मेयर जित्नुभन्दा अगाडिको सङ्घर्षको घर चाहिँ गएको चाहिँ हो कि भाइ, पहिला नै हो, पहिला नै गएको हो।
ए ए ए हजुर।
त्यो चाहिँ भन्नु खोजेको हामी अभियन्ता मात्रै हिँडेर होइन, घर आएपछि समस्या पनि थियो। म जे भए पनि खुसी छु। छोरा म अब नानीहरू मेन भनेको ज्ञानी छ, बुझेको छ। मैले सही बाटो हिँडाएँ, गलत बाटो हिँडाइनँ। मेन गार्जेन सही हुनुपर्छ होइन भाइ, त्यही हो। ठिक छ। म अनि एउटा कुरा सुन्नु न, मैले यति त्याग नगरेको भए मैले समानुपातिको उम्मेदवार नै पाउँदैन थियो होला।
मैले चाहिँ
के पाउनुलाई के गुमाउनै पर्छ। अनि मैले फेरि समानुपातिकमा मेरो नाम पनि अब जानुको कारण छ।
म त्यतातिर आउँदैछु, एकछिनमा आउँछु।
हजुर।
मैले चाहिँ तपाईँलाई यो किन प्रश्न गर्दैछु भने मेरो मनको प्रश्न हो।
ए हजुर हजुर
तपाईँको यो त्याग देखेर म आफै पनि छक्क पर्दैछु कि तपाईँको नानी बाबुहरूले भोलि बढेर ज्ञान आएको दिन मेरो आमाले यति धेरै त्याग गरेको थियो, यति धेरै दुःख गरेको थियो भनेर महसुस हुने गरी काम गर्दै हुनुहुन्छ भन्नु खोजेको।
हजुर भाइ, धन्यवाद भाइलाई। नानीहरूले महसुस गरेको हुन्छ भाइ, म घर जाँदा खाना पाकिरहेको हुन्छ होइन, त्यही भएर त म बाहिर हिँड्ने टाइम दिनु सकेको छु त। म अहिले नै उनीहरूले पनि भन्छ, मम्मी तपाईँले पहिला पहिला चाहिँ टेन्सन मान्थ्यो कि यसरी त्यो जुन जेल इलाका गएर मुद्दाहरू खेप्दा चाहिँ नानीहरूलाई चाहिँ धेरै टेन्सन भएको थियो भाइ त्यति बेला।
के भन्छन् अहिले तपाईँलाई?
अहिले भन्छ अब जे होस् तपाईँले राम्रो काम गर्नुभएको रहेछ भन्छ। अनि उसको छोराछोरीको साथीहरूले तिम्रो मम्मी त यस्तरी मिडियामा देखेँ, यस्तरी काम गर्दो रहेछ भन्दा गर्व लाग्छ अरे के भाइ।
ए
नानीहरू खुसी छ। हजुर
विदेशदेखि त तपाईँलाई अत्याधिक धेरै माया गर्छन्, त्यो हामीलाई पनि थाहा छ।
हजुर भाइ, हजुर धन्यवाद उहाँहरूलाई।
यो तपाईँको समाजसेवा बडो अचम्मको छ।
हजुर।
तपाईँ आफैलाई चाहिँ कति अचम्म लाग्छ घरिघरि?
खै भाइ मलाई सबै तपाईँहरूले यस्तो कुरा स्पष्ट भन्दा चाहिँ मलाई खुसी लाग्छ। त्यही अरू के हो होइन, सबैभन्दा सबैको माया साथ पाउनु नै ठुलो कुरा हो नि त। अब घरमा यति म बसिरहेको भए कसले चिन्थ्यो, समाजसेवी काम गरेर त सबैले चिन्नुभयो, माया पाएँ होइन भाइ, त्यही नै गर्व लाग्छ। हजुर।
अब यस विषयको अन्तिम प्रश्न मात्रै गर्छु। यदि स्वतन्त्र मेयरको रूपमा हर्क साम्पाङ नउदाउनु भएको भए आज समला राई कहाँ हुन्थ्यो?
अब भाइ हामी त्यही हाम्रो हर्क साम्पाङ त्यो जादुले त्यही उहाँले भ्रष्टाचार विरोधीबारे आवाज उठाइराख्नु हुन्थ्यो होला, हामी त्यतै हुन्थ्यौँ। त्यतै होला।
हर्क साम्पाङ नभएर हर्क भट्टराई हुनुभएको भए, हर्क काफ्ले हुनुभएको भए, हर्क श्रेष्ठ हुनुभएको भए सहयोग गर्नुहुन्थ्यो?
हजुर गरिन्थ्यो, किनभने उहाँ जस्तै हर्क साम्पाङ जस्तै आवाज उठाउनु भएको उहाँले सहयोग नगरेको थुप्रो गरेको भाइ गरेको छौँ। पहिलाको पार्टीकै कुरा गर्दा उहाँहरू एमाले काङ्ग्रेस माओवादीको हुनुहुन्थ्यो होइन र, उहाँहरू भट्टराई होला, केपी ओली शर्मा हुनुहुन्छ, माओवादीको प्रचण्ड हुनुहुन्छ, उहाँ मेरो पहिलो भोट प्रचण्ड माओवादीले नै गएको मेरो फेरि।
ए हजुर।
अनि राम्रोले त हेरिन्छ त न, भोट किन दिएर जिताइन्थ्यो र न भाइ।
तपाईँ खास पहिले चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म त पार्टी त भोट मात्रै लाउने हो, भोटर्स मात्रै हो।
ए भोटर्स मात्रै हुनुहुन्थ्यो।
मेरो आमाहरू चाहिँ एमाले दिएर मेरो बाउ चाहिँ खस्नुभयो, मेरो आमा जिउँदो हुनुहुन्छ, एमाले चाहिँ एकदम धेरै भोट दिनुभएको।
ए
मेरो पहिलो भोट चाहिँ त्यही। अनि त्यही भएर हामीले चाहिँ यहाँनिर भाइले सोधिहाल्नुभयो। अनि हामी यो पर्चा बाँड्नु जाँदा कतिले हर्क साम्पाङ त जातीय विभेद गर्यो भन्नुहुन्छ क्या, अनि कोही चाहिँ जान्ने बुझ्नेले भन्नुहुन्छ, कोही चाहिँ बिचरा
मैले त्यसै विषयमा हजुरलाई सोधेको, हर्क भट्टराई भएको भए, हर्क काफ्ले भएको भए सहयोग गर्नुहुन्थ्यो भनेर मैले अघि सोधिसकेँ।
गरेर त यत्रो 35-40 वर्ष हामीले भोट दिएर कसको भोटले, राई लिम्बू हाम्रो भोटले त उहाँहरूलाई अहिले गर्नुभयो, मन्त्री हुनुभयो, राजा हुनुभयो। अनि कति कति पुस्ता कति वर्ष भयो त भाइ। यदि हामीले त्यो
समग्रमा तपाईँले हाम्रो देशमा जसले राम्रो काम गरे पनि सहयोग गर्ने पक्षमा हुनुहुन्छ।
उहाँले सपोर्टिङ हो साथ हो एकदम धेरै। माओवादीले चाहिँ उहाँले चाहिँ अब सबैजनालाई हामीले बोल्ने समानुपातिकोहरू अधिकार चाहिँ दिनुभएको रहेछ होइन। कुरा बुझ्दा नगरेको भने राम्रै काम गर्नुभएको, बिचबिचमा त्यस्तै हुन्छ, राजनैतिक रहेछ।
अब म
एमाले पनि सबैले राम्रो भन्थ्यो पहिला, साँच्ची भाइ म सानोमा मेरो आमाहरूले भोट लाउनु जान्थ्यो गाउँमा, सानोमा पछाएर अहिले हर्क साम्पाङज्यूले पछाउनुहुन्छ नि, म पनि त्यसरी नै टङ्क प्रसाद राई मामा न के उठ्नु भएको थियो त्यति बेला एमालेको। हाम्रो माइत घर भदौरे स्कुलमा हुन्थ्यो, म चाहिँ सानो नानी चाहिँ गएछु पछाएर है, अलिकति भनिहाल्छु है। भरे सुती गएँ, सानो नानी सुती गएँ, अब रसिना त्यही 9-10 वर्षको थियो होला म, मेरो दिदी निन्द्रामै मेरो दिदी होला भनेर अर्कै मान्छेले पछाएर लगेछु के भाइ, त्यस्तो हो क्या। अनि त्यही भएर यहाँ जातीय विभेद चाहिँ नगरौँ।
तपाईँले खाँदै गरेको श्रम संस्कृति पार्कमा जुन जागिर खाँदै हुनुहुन्थ्यो, त्यो जागिर चाहिँ किन छोड्नुभयो तपाईँले?
हजुर त्यो जागिर पनि भाइ मलाई छोड्नु पर्यो, बाध्य भयो भने चाहिँ अब म चाहिँ यस्तो के अब सत्य कुरा बोल्नु चाहिँ डराउँदिनँ नि त।
छोड्नुभयो भन्दा छोड्नु पर्यो, एउटा बाध्यता के थियो?
अब म झुट अब फेरि त्यो झुटो आरोप र सत्य कुरा, झुटो आरोप पनि सहन्दिनँ म, डाइरेक्ट डाइरेक्ट बोल्ने अनि सत्यलाई साथ दिने। अब त्यही हो मेन चाहिँ सञ्जिता धमलाकै नाम आउँछ पऱ्यो लास्टमा।
अब म अब सिधा मान्छे, अब जागिरे मान्छे नजानु पर्ने रहेछ, इलाकातिर गएँ नि त बाहिरतिर।
ए अँ
यसरी अब हर्क साम्पाङज्यूको मेयर हुँदा अब पक्षमा त्यत्रो त्यति बेला पनि म जान्थेँ होला बाहिर देशबाट, कतिले बाहिर देश काठमाडौँबाट नाम भन्दिनँ, किन तपाईँ जानुहुन्न, त्यत्रो सम्झना सञ्जिता धमाहरूले त्यत्रो हर्क साम्पाङले हेपेर मेयर कक्षामा त्यत्रो उफ्री उफ्री कराइरहेछ, टेउ गराइछ, तपाईँहरू रातो साडी लाउनेहरू किन बोल्नुहुन्न भनेर आयो। अब त्यहाँ रातो साडी लाउने दिदीबहिनी पनि त्यति बोल्नु अलिक अगाडि सर्नु नहुने।
अँ
अब मलाई चारैपट्टि फोन आएपछि मलाई पनि आवेशमा हालेछु क्या भाइ। अनि लास्टमा बोल्नु मलाई नै लाग्यो, अलिअलि मिडियामा बोलिहालेँ, अलिअलि अब गलत त म पनि गरेको रहेछु नि त, गल्ती फिल्ता गर्नु पऱ्यो नि त। अब कर्मचारी भएपछि बोल्नु मिल्दैन रहेछ।
कर्मचारी भइकन।
अब म पनि हर्क साम्पाङ दाजुलाई हेप्यो, अब बोल्दैन, मलाई नै बोल म छु भन्ने कतिले पनि बोलिहालेँ क्या भाइ।
ए अँ अब म तपाईँले अघिदेखि जति बेलादेखि तपाईँ र हामीले संवाद सुरु गऱ्यौँ त्यति समयदेखि तपाईँले यो चुनाव चिन्ह र तपाईँहरूको पार्टीहरूको यो एजेन्डा देखाइराख्नु भएको छ।
कमजोरी त मेरो पनि थियो अनि छोडेँ। हजुर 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 भाइ
यो दृश्य पनि अत्यन्तै महत्त्वपूर्ण लाग्दैछ मलाई, किनभने यसमा तपाईँको यति धेरै प्रेम पनि देखिन्छ, त्यो देखाउनुमा तपाईँको सपनाहरू पनि होला कि जस्तो देख्छु, किनभने तपाईँले यसरी देखाइराख्नु भएको छ, त्यो चाहिँ निरन्तर अरूले देख्नै पर्छ।
हजुर। अघिदेखि भाइ
खास यो यति धेरै देखाउनुको मतलब चाहिँ तपाईँ समानुपातिक सूचीमा पर्नु भएको छ एक, त्यसको निम्ति एक भोट पनि माग्दै हुनुहुन्छ भन्ने अर्थ पनि हो।
हजुर हजुर। मेरो लागि मात्रै होइन, सबै समानुपातिकलाई पनि जान्छ है यो चाहिँ।
बताइदिनुहोस् न अलिकति। अँ
म चाहिँ यसो के भाइ, यो माया गर्नुको लागि चाहिँ यो पर्चा, यो स्टिकरमा अब हाम्रो हर्क साम्पाङज्यूको केन्द्र अब सर्वोच्च नेताज्यूको चाहिँ अब भर्खर उदाएको, अब हाम्रो माटोबाट भर्खर उम्रिँदैछ यो पार्टी, गरिब पार्टी, गरिबले साथ दिने, तर पैसा छैन क्या। यो छाप्नु पनि पैसा लाग्छ, यो यसमा पनि पैसा लाग्छ, अनि यो सबै दाताको पैसाले छापेको छौँ नि त, बाहिर देशदेखि आएको पैसा, माया लाग्छ क्या भाइ। त्यही भएर मैले कचाकुचु गरेर फालेको, कहिले कसैले भेट्यो भने टकटकाएर हामीले पर्चा यसरी पटाएर बोक्छौँ। माया छ क्या यहाँ हाम्रो सङ्घर्षको यो भोट पनि छ, माया सङ्घर्ष पनि धेरै गरियो नि त। एक एक थोपा हाम्रो पसिना बगेको होला, त्यहाँको कति अपमान खेपेको होला, कति वचन खाएको छौँ होला, कति आँसु गयो होला, कति पीडा होला होइन। त्यो भएर माया लाग्दो रहेछ भाइ। म समानुपातिको मेरो नाम आए पनि म मेरो लागि मात्रै गरेको होइन, सबै होल देशको लागि गरेको हो क्या भाइ। त्यही भएर माया लाग्छ क्या यो माटो, औँसीले भरेको माटो। अब यहाँनिर अब हामी धरती आमा पनि भयो होइन, धरती आमाको कतिले भन्छ नेपाल ए अरू देशले लगोस्, राजनीति ठिक छैन भन्ने हुन्छ, अरू देशले लाँदा हुन्थ्यो भन्दा मेरो मन चुसुक्क दुख्छ क्या भाइ, के बोलेको होला लाग्छ क्या भाइ। आफ्नो मातृभूमि आफ्नो नेपाल अरू देशले लगोस् भन्ने कति सजिलो बोल्नेहरू बोल्छन् क्या भाइ, तर मलाई त्यो उनीहरू बोल्दा मुटु कति धेरै छसक्क दुख्छ क्या भाइ। सायद हामी यो माटो प्रेमी भएर होला, सङ्घर्ष गरेर आएर पो बुझ्यो त। अब त्यो जो भन्ने मान्छेले सङ्घर्षै गरेको छैन, देशको आफ्नो प्राइभेट लाइफमा त खुसी हेर्ने, म मात्रै कसो बज्जाङ भन्ने मान्छेले चाहिँ त्यो बुझ्दैन भाइ। जो हामी जस्तो सङ्घर्ष गरे देशको माया गर्ने मान्छेले चाहिँ यो एकदम माया लाग्छ भाइ। यो पर्चाकै 1 रुपियाँ नै मूल्य लागोस्, यहाँ उसको यहाँ मूल्यवान कति छ क्या बुझ्नेले यति साह्रो बुझ्छ क्या भाइ।
तर त्यही भएर पनि तपाईँले त्यो देखाइराख्नु भएको छ। त्यसको अर्थ तपाईँले निरन्तर भोट पनि मागिराख्नु भएको छ भनेर अघि भने नि, यति धेरै म तपाईँमा यति धेरै प्रेम देख्दैछु यो र सपना पनि देख्दैछु, भोलिको दिनमा म पनि समानुपातिक सांसदको सूचीमा पर्न सकौँ भन्ने एउटा सपना पनि देखिन्छ तपाईँमा।
हजुर अनि हजुर हजुर हामी जस्तो मान्छे पुग्नुपर्छ। मलाई अहिले सोचेँ इमान्दारी त अहिले हर्क साम्पाङज्यू मात्र भएर हुँदैन नि त। त्यहाँभित्रको हामी जुन प्रत्यक्ष अहिले हुनुहुन्छ, प्रत्यक्ष अब संसदहरू हुनुहुन्छ, समानुपातिकबाट उठ्नु भएको छ, उहाँ म चाहिँ एकदमै गहिरेर बुझ्ने मान्छे के भाइ। त्यस्तो माथि ठाउँमा पुगेपछि पहिलाको पार्टी जस्तो नहोस् के भन्छु। एकदम राम्रो जसरी हामी सङ्घर्ष गरेर पुगेको माथि केन्द्रमा पुगेपछि जनताहरूको दुःख पीडा समस्या के बोकेर लिएको छौँ देखेर हामी भोट माग्नेलाई थाहा छ नि त त्यहाँ। अब हाई हेलो बाटो बाटो भिडियो गरेर खिच्ने राम्रो भन्दा भित्रभित्र पसेर हामी पर्चा बाँड्छौँ, त्यहाँ मेहनत छ। म अस्ति प्रेसर लो भएर पनि खाना टाइम नभएर 2 दिन बिरामी भयो क्या भाइ, र पनि म हिँडेँ। अनि त्यो हो भाइ होइन। अनि मान्छे भनेको भित्र मनदेखि लाग्नुपर्छ क्या भाइ। देशको जसले माया गर्छ उसले मात्रै कति माया, त्यो देखावटी भनेको त देखावटी नै हुन्छ क्या भाइ। अनि मैले सायद अब जन्मिँदाकै फल मेरो आमाको पेटबाटै जन्मिएँ होइन, जन्म दिनुभयो, संसार देखाउनु भयो। अब सत्य बाटो हिँड्नु, सत्य बोल्नु भनेर नै भगवान्ले त्यसरी पठाउनु भयो होला लाग्छ। त्यही भएर मैले त्यो देखावटी आउँदैन यस्तो भाइ।
यो तपाईँले यति धेरै तपाईँभित्र पीडा छ नि, यति दुःख गर्नु भएको छ नि, यो खासमा
हजुर भाइ।
तपाईँ एक्लैले त समाज परिवर्तन हुँदैन नि।
होइन, अब त आइसक्नु भएको छ नि। पहिला एक्लै हर्क साम्पाङ हुनुहुन्थ्यो, त्यसपछि 4-5 जना थप्नुभयो, 4-5 जना, अहिले त लाख करोड भइसक्यो नि त।
मैले भनेको चाहिँ तपाईँ यति धेरै पवित्र हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ नि, म त तपाईँको बोलीबाट, तपाईँको त्यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह जुन तरिकाले देखाउँदै हुनुहुन्छ त्यो भावले बुझिरहेको छु तपाईँ यति इमान्दार हुनुहुन्छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ आफूले रोजेको कामहरू बा म अलिक धेरै मैले सक्ने भन्दा अलिक ठुलो उद्देश्य प्राप्तिको लागि पो हिँड्दैछु भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
छैन, त्यो केही छैन भाइ। मलाई जनताले मन पराएर ठाउँमा पुऱ्यायो भने त्यो ठाउँमा पुगेपछि जुन अहिले बोलेको बोली पुऱ्याउनु पर्छ क्या भाइ। मैले त्योभन्दा ठुलो आश्वासन हेर्ने मान्छे होइन भाइ म त झन्।
तर राजनीति गरेपछि अब तपाईँहरू कि त स्थानीय तहको वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर उपमहानगरपालिका, नगरपालिका, महानगरपालिकाको मेयर हुँदै या प्रदेश सांसद हुँदै या सङ्घीय सांसद हुँदै या मन्त्री नै बन्नुपर्छ।
हजुर। हो
नबने पनि हुन्छ, तर राजनीति गर्नको उद्देश्य त एउटा ठाउँमा पुग्नु पनि हो, आफू
हो, राम्रो मान्छे पुग्नुपर्छ, पुगेर पुग्नुपर्छ।
पुग्नुपर्छ।
कति नराम्रोलाई मात्रै ठाउँ दिनु भएन नि त भाइ। हामी जस्तो इमान्दार पनि एकपटक मौका पायो भने बा गरिन्छ कि भन्ने हो। अनि किनभने
त्यो सपना तपाईँको पुरा हुन्छ हुँदैन होला? समानुपातिक सूचीमा कुन नम्बरमा हुनुहुन्छ तपाईँ?
16मा छु भाइ, खै अब त्यो चाहिँ जनताहरूको हातमा हुन्छ, म हुन्छु भन्दिनँ पनि भाइ।
16 नम्बरमा हुनुहुन्छ। तपाईँ आफैलाई चाहिँ हुनु कति इच्छा छ?
अब जनताहरूले भनेअनुसार चाहिँ मलाई उहाँहरूले अब जति मलाई अहिले भन्नुहुन्छ नि त,
मनदेखि भन्नुहोस् है, इच्छा कति छ तपाईँलाई हुन?
इच्छा त अब त छ भाइ, अब हुँदो रहेछ क्या त्यो बिस्तारै राजनीतिमा पसिसकेको मान्छेलाई हुँदो रहेछ। अनि लाग्नु पर्यो।
राख्नु पनि पर्यो नि, नत्र त किन राजनीति गर्नु र?
यत्रो वर्ष त 6-7 वर्ष त आफूले योगदान दिएपछि त मलाई त अब त्यो टाइम समयले माग्दो रहेछ क्या, समयको माग हुँदो रहेछ क्या र।
त्यो दुःख सम्झेर चाहिँ तपाईँ किन रुनु भएर चस्मा लगाउनै पर्ने बाध्यता आयो?
अब भाइले होइन भाइ, हामीलाई यो मलाई लगभग म पहिलादेखि नै म छिट्टो भावुक मान्छे क्या, अनि पुरा मेरो आफन्तले नरुने भन्नुहुन्छ, थाहा पायो भने कराई खाइहाल्छु क्या फेरि। त्यो त्यही हो, तपाईँहरूले बुझिसक्नु भएको छ, देखटे आँसु कहिले आउँदैन होइन। छ नि त्यहाँभित्रको सङ्घर्ष कति छ होला, अपमान कति खेपियो होला भाइ होइन। सम्झेर ल्याउँदा दुःख त लाग्छ नि हौ भाइ।
एकजना आमालाई, तपाईँ त आमा पनि हो नि, एकजना आमालाई हाम्रो देशमा, हाम्रो समाजमा समाजसेवा गरेर हिँड्न कति गाह्रो रहेछ?
हजुर हो नि। हजुर हजुर। अब गाह्रो त हुन्छ भाइ, धेरै गाह्रो हुन्छ। कसैले अप्टिक लाउँछ के भन्छ, कसैले के भन्छ। हाम्रो पवित्र मन हुने पवित्र मान्छेलाई अप्टिकहरू आउँदा दुःख लाग्छ।
तपाईँको जीवनमा आयो त्यस्तो कुरा?
अब मान्छेहरूले अब कसो सोध्छ होला नि त भाइ, त्यस्तो अप्टिक आएको छैन, सिधै त भनेको छैन, तर कतिले त भन्छ इमान्दार हुनुहुन्छ समला, तपाईँ जस्तो इमान्दार चाहिन्छ भन्ने हुन्छ।
सिधै भनेको छैन।
अब कति त खुट्टा तान्ने पनि त हुन्छ नि त। जति इमान्दार राम्रो काम गर्ने घरको मान्छे त शत्रु बन्छ भने बाहिरकोले त के भन्छ होला नि भाइ, तर प्रत्यक्ष त भन्दैनन्। तर अहिलेसम्म चाहिँ मलाई जति छ जतिले चाहिँ मलाई रेस्पेक्ट गर्नुभएको छ। अनि मैले अहिले कति बाङ्गो ट्याङ्गो राजनीतिकमा बाङ्गो ट्याङ्गो चाहिन्छ भन्छन्, तर मैले चाहिँ त्यो गर्नु सक्दिनँ पनि, मलाई जरुरत पनि छैन भाइ। माङ्गो ट्याङ्गो गरेर पैसा कमाएर तिन तले घर बनाउनु पनि छैन। एक दिन मरेर लानु छ, हामी जङ्गलकै बास हो होइन र। यो तिन तले घरमा बसेर त्यो घरमा सुख शान्ति छैन भने के फाइदा र भाइ?
अब संवादको अन्तिममा आउँदैछु। विशेष गरेर समला राई, तपाईँ एक समाजसेवी, श्रम संस्कृति पार्टीको एकदमै जुझारु नेता तपाईँ होइन, या श्रमदाता हुनुहुन्छ, तपाईँबाट अरूले के सिकुन् जस्तो लाग्छ?
हजुर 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 भाइ। इमान्दार त सिकुन् अनि सिट र योगदान यहाँ चाहिँ कति चाहिँ यसो छ क्या भाइ, एक दुई दिन एक दुई महिना काम गर्ने बित्तिकै मलाई पनि पोस्ट चाहिन्छ भन्ने खालको हुनुहुन्छ, त्यो होइन।
ए
सङ्घर्ष धेरै गर्नुपर्छ कि त्यस्तोले श्रम संस्कृति पार्टी बिग्रिन्छ क्या भाइ। अनि त्यही भएर अझै सङ्घर्ष गर्नुपर्छ। तपाईँले भने जस्तै 84 आउँदैछ होइन, फेरि आउँछ। अब मैले 6-7 वर्ष योगदान गरेर योगदान दिएँ, तपाईँहरूले सबैले बिचमा कतिले बिच बाटोमा मरेर गयो पुरानो अभियन्ताहरू, बिचरा कतिको मन दुख्यो होला, कतिको के। तर मलाई चाहिँ यहाँनिर कति कति अब त्यो त भाइहरूले पनि थाहा होला भित्र कति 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 त मलाई र मेयर साहबले बजाउने जुझाउने थुप्रो निस्केको थियो।
तपाईँबाट विशेष गरेर अरूले चाहिँ इमान्दारिता सिकुन् भन्ने लाग्छ।
सिकुन एकदम भन्छु म। अनि
तपाईँ चाहिँ विशेष गरेर हर्क साम्पाङज्यू पनि साम्पाङ हुनुहुन्छ, तपाईँ पनि साम्पाङ, दाजु बहिनीको नाता,
हजुर हजुर
यो नाताले गर्दा मात्रै नजिकिनु भएको त होइन नि।
होइन भाइ होइन, यसो नि त मेन भनेको सङ्घर्ष वर्ष साथ दिँदै आएको, जुन दुःखबाट साथ दिने त्यो दुःखको बेलाको कहिले साथी बिर्सनु हुँदैन क्या।
तर तपाईँले साह्रै उहाँलाई किचकिच पनि गर्नुहुन्छ अरे हो?
गर्दिनँ भाइ म धेरै, किनभने मलाई अरूले कुरा लाएर दाइले कुरा लाउनु हुँदो रहेछ, समलाले झगडा गर्यो भनेर। जुन चाहिँ म चाहिँ मेयर साहब उता साइडमा काम गर्ने, बारको साइड सम्हाल्ने चाहिँ म मिलाएर लाने, मलाई नै झगडामा परिणत गराउँदा चाहिँ अनि दाजुले भन्नुहुन्छ है समला झगडा गर्यो अरे भनेर मलाई नै भन्नुहुन्छ। म कहिले पोल पनि देखाउँदिनँ।
ए
अनि बोलाएर भन्नुहुन्छ को हो त झगडा मैले गरेँ त्यो मान्छे चाहिँदैन भनेपछि म फेरि डाइरेक्ट जान्छु भाइ, मेरो बानी त्यो छ।
किनभने सजिलो छ, तपाईँको त दाजु पनि हुनुहुन्छ नि त।
हो र जुनै मेयर आए पनि म त्यो हो भाइ।
ए
अहिलेको मेयर साहबले पनि अब गलत गर्नु भने म डाइरेक्ट नै बोल्छु म। आफ्नो दाइ किन होइन भाइ, आफ्नो दाइ मतलब के मलाई एउटा 18को अध्यक्षजी हुनुहुन्छ, उहाँ पनि उपमेयर अब धरान 10को अस्ति चेली भनेर कुरा पहिला एकपल्ट डिस्कस भए पनि अहिले चेली माइती भन्छौँ। 18को दाजु अध्यक्ष हुनुहुन्छ, उहाँले चेली गर्नुहुन्छ भाइ। कहाँ हर्क साम्पाङ नै भनेर म लागि पऱ्यो भने राम्रोले राम्रो भन्नु सक्नुपर्छ के, नराम्रोले नराम्रो भन्नु सक्नुपर्छ।
अहिले चाहिँ तपाईँको
म यदि हर्क साम्पाङ दाइ गलत भयो भने तपाईँ गलत हुनुहुन्छ भनेर म भन्ने मान्छे हो कि भाइ।
अहिले आजकल चाहिँ तपाईँको मनमा के खेल्छ, तपाईँको सपनाहरू के छ? अब म यो गर्न पाए हुन्थ्यो, यो गर्न पाएर यति भइदिए चाहिँ म मर्दाखेरि पनि मलाई सन्तोष मिल्थ्यो भन्ने केही छ मनमा?
मेरो सपना चाहिँ के छ भने यत्रो सङ्घर्ष गरेर आयो, यो फागुन 21 गते चाहिँ हाम्रो हुन्छ नि निर्वाचन हुँदैछ।
निर्वाचन हुँदैछ।
अनि श्रम साथी पार्टीको चाहिँ हाम्रो जति प्रतिनिधिज्यूहरू हुन्छ, अब पूर्व पश्चिम उत्तर दक्षिण नै भन्छु म होइन, त्यहाँ उहाँहरू समानुपातिकदेखि लिएर प्रत्यक्षबाट उठ्नु भएको छ। सबै जनताहरूले एकपटक जिताएर होइन प्रधानमन्त्री पदसम्म हर्क साम्पाङले पुऱ्याइदिनु भयो भने अनि र पुऱ्याइदिने र उहाँले मेरो सपना चाहिँ त्यो छ भाइ, एक मौका दिएर यो जनताहरूको जति दुःखहरू मलाई चाहिँ मेन भनेको म चाहिँ घरको प्राइभेट कहिले मेरो लाइफ हेर्दिनँ के, अरू नै पीडा लाग्छ के अब त्यस्तो।
मैले तपाईँलाई यहाँ पनि देख्दैछु।
अनि
अब तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँको पार्टीबाट या सबैजना जतिजना उठ्नु भएको छ तपाईँको पार्टीहरूबाट विशेष गरेर प्रत्यक्षतर्फ 109 जना देखिन्छ होइन, र ती सबै उम्मेदवारले जित्नु पर्यो अनि हर्क साम्पाङजी चाहिँ पार्टीले बहुमत ल्याएर प्रधानमन्त्री हुनु पर्यो भन्नुहुन्छ।
हजुर छिटो हजुर हो पऱ्यो हजुर
तपाईँकै ठाउँमा कोही कसैलाई यो प्रश्न गरेको भए मलाई चाहिँ यो हुनु मन पर्थ्यो भन्थ्यो।
हजुर
तपाईँको हरेक कुराहरू एकदमै सामाजिक छ।
हजुर भाइ, मेरो त पहिलेदेखि नै यस्तो भयो, म मेरो व्यक्तिगत स्वार्थ कहिले हेर्दिनँ नि त, सोच पनि आउँदैन मनमा। मैले अहिलेसम्म हर्क साम्पाङ दाजु मेयर भइन्जेल 3 वर्ष भयो होला, कहिले उहाँलाई टेन्सन दिइनँ। अब बरु अरूले पोल सुनाउने नभएको रहेछ, दाजु आएर मेयर साहबले बोलाएर झगडा गरी पनि नभएको कम्ती। त्यति बेला चाहिँ म दाइसँग डाइरेक्ट गर्थेँ, म डाइरेक्ट चित्त बुझाबुझ हो, अरू जस्तो धमिरा भएर कुरा लाएर म माथि पुग्छु भन्ने भावना होइन नि त भाइ।
अन्तिममा जाँदा जाँदै म तपाईँलाई के भन्छु भने यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ र यो जीवनको तपाईँसँग गरेको यो मेरो पहिलो संवाद हो।
हजुर
यो तपाईँको इमान्दारिता हेरिराख्दाखेरि तपाईँको इमान्दारितालाई अरूले प्रयोग गर्ने बाटो चाहिँ नबनाउनु होला, किनभने तपाईँ जतिको इमान्दार मान्छे राजनीतिमा चाहिन्छ, समाजमा चाहिन्छ, परिवारमा चाहिन्छ,
हजुर भाइ हुन्छ हजुर हजुर भाइ
देशमा चाहिन्छ।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि तपाईँको इमान्दारिता सधैँभरि जोगाइराख्नु होला, अरूले प्रयोग गर्ने बाटो चाहिँ नबनाउनु होला।
हुन्छ हुन्छ भाइ
तपाईँको सपना हातमा बोक्नु भएको माटो चुनाव चिन्ह जहाँ समानुपातिक सूचीमा हुनुहुन्छ, सबैजनाले मतदान गरेर तपाईँको त्यो सपना एउटा छ त्यो पनि पुरा गरिदियोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट शुभकामना पनि भन्न चाहन्छु।
हजुर भाइ हजुर
जाँदै जाँदै तपाईँको तर्फबाट छोटो मिठो केही छुटेका कुराहरू हुन्छन् नि, मैले यो चाहिँ भन्न पाएको भए हुन्थ्यो, यो नभनेर चाहिँ अलिक चित्त बुझेन भन्ने केही छ भने भनिदिनुहोस् न।
धन्यवाद भाइ। हो भाइले सही, भाइले सही भन्नुभयो। मलाई चाहिँ बुटवलमा अस्ति गयौँ नि त हामी, त्यहाँनिर सङ्गठन हुँदा गठन हुँदा गएको थियौँ। अनि त्यहाँ कर्णालीको दाजुहरू पनि भेटियो, पत्रकार पनि भेटियो। अनि मेन चाहिँ मलाई चाहिँ तपाईँलाई अघि छुटेको यो कुरा, अनि दार्चुला त्यो जुन कर्णाली क्षेत्र चाहिँ एकजना पत्रकार दाजु पहिले रेडियो नेपाल चलाउनु हुने रहेछ, उहाँले के भनेको थियो भने दाइ तपाईँहरू श्रम संस्कृति पार्टीबाट उठ्नु भएर अब त्यहाँ जित्नुभयो भने कर्णाली क्षेत्रको त्यो तुइनमा झुन्डेर जानुहुन्छ नि विद्यार्थीहरू, त्यो आमाहरू, त्यो विकट ठाउँमा चाहिँ पुलदेखि लिएर के के हुन्छ त्यहाँ चाहिँ हेरिदिनु है भनेको थियो क्या भाइ।
हजुर हजुर। ए
आज अर्को सामाजिक दाइले पनि सेयर गरिराख्नु भएको छ। अनि यत्रो वर्ष त्यहाँको जनताहरूले जिताउनु भयो नेताहरूलाई होइन, त्यो कर्णाली दार्चुला ठाउँ एरियाको त्यो तुइनमा झुन्डेर चाहिँ खोला तरेको देख्दा साह्रै दुःख लाग्छ भाइ। त्योहरू पनि यदि श्रमसाथी पार्टीबाट हाम्रो प्रधानमन्त्री हर्क साम्पाङ हुनुभयो, हामी पुग्यौँ भने चाहिँ त्यस्तो ठाउँले चाहिँ हेर्नुपर्छ भन्छु म चाहिँ। अनि
नभए पनि हेर्नुपर्छ,
नभए पनि यदि हामी नभए पनि श्रमदानबाट पनि गर्दा हुन्छ कि हुँदैन होला नि, म त साह्रै माया लाग्छ हौ, सकेसम्म गर्नुपर्छ एकदम भाइ।
सकेसम्म गर्ने कोसिसमा हुनुहुन्छ तपाईँ।
मलाई चाहिँ अनि यो पर्चा बाँड्ने ठाउँतिर धेरै यो मधेस क्षेत्र चाहिँ के भन्नुभयो भने जुनै जोग्य पनि काराई चिरा आउने बेला हजुर हजुर भन्दै भोट माग्न आउनुहुन्छ।
अह अह
अनि यो हाम्रो बाटो यी छ डुबान भयो, कति राख्नु भएको पऱ्यो नेताहरूलाई, अहिलेसम्म धुल्लामे रहेछ बिचरा ऊहरू कुनै ऊहरू ड्रेनहरू बनाएको छैन रहेछ भाइ। अनि त्यसो भन्नुहुँदै थियो, अब एक मौका दिनु, यदि माथि पुग्यो हामी श्रमसाथी पार्टीको सबैजना हामी यो हामी केन्द्रीय सदस्य अब प्रधानमन्त्री अब हुन्छ नि प्रतिनिधिज्यूहरू हुनुहुन्छ नि, उहाँहरू जितेर ठाउँमा पुग्नुभयो पुऱ्याउनु भयो भने गर्नुहुन्छ, गर्छौँ भनेको बाचा चाहिँ छ भाइ। अब कतिको जनताहरू पुऱ्याउनुहुन्छ होइन, उहाँको हातमा कुरा हुन्छ। तर म चाहिँ साह्रै मनले छोएको छ कि त्यो तुइनमा झुन्डेको नानीहरूको भविष्य हेर्नु पऱ्यो के। अनि मेन विकट ठाउँ पहाडी क्षेत्र पनि किन गाडी एक्सिडेन्ट हुन्छ भनेको बाटोको कारणले हो। अनि यो भेडेटारको क्षेत्र कति वर्षमा पिच भएको होइन त, कति राम्रोलेसम्म त्यो पिच अहिले भत्केको छैन, हो किन भन्नु त? त्यस्तो होस् के 2-3 अब हाम्रो चाहिँ नेताहरू चाहिँ भोट माग्यो ल गरिदिन्छु भने पर्सेन्टेज ठेक्का लगाइदिएर 2-3 महिनामा उक्किएर जान्छ यो पिच गरेकोहरू। गर्दा राम्रो गरोस् न। त्यो जापानको कि कहाँको ठेकदारले गर्नुभएको अरे हौ, भेरेटारको के भाइ, जर्मन।
जर्मन।
हेर्नु त त्यो मैले भाइ पाहाडदेखि म मेरो मामा चाहिँ धरान भेट्नु आउँदा सानोमा त्यो रोडमा कति फिलिली थियो, अहिले पनि त्यस्तै फिलिली छ। अनि जे काम पनि पक्की होस्, नेपालको जनताहरू मेन भनेको नेताले भन्दा पनि जनताहरू चाहिँ सुध्रिनु पऱ्यो। जनताहरूलाई अब नेताहरूको बानी छ नि त, पैसा हुनेले त घर घरमा 10,000 20,000 भए पनि फाल्ने हुन्छ। त्यो पैसामा 10,000 5,000मा एक भोट बेच्नुहुन्छ भने फेरि 5 वर्ष चाहिँ उहाँहरू दुःख पाउनुहुन्छ। किनभने कि उहाँहरूले 10,000 5,000 एक भोटको दिनुभयो भने उहाँहरूलाई 5 वर्षसम्म महिनै पछि कि दिनु पऱ्यो नि त, होइन र? त्यो सोच उहाँहरूले चाहिँ त्यो गर्नु पऱ्यो। एक भोट र दिएको बेलामा त पैसा दिएर भयो नि त, नेताहरूले माथि पुऱ्याएपछि नेपालले बेची खुवायो खाइसक्यो। हामी प्राकृतिक होइन त, नेपालमा जल भनेको 3 भागमा जमिन 1 भाग 2 भाग त पानी हो नि त। र पनि धरानमा पानीको दुःख दुःख भन्नुभयो, अहिले समाधान भयो, अलिक भएको छ। अब केन्द्रमा पुगेपछि हामी समाजवादी पार्टीको माथि केन्द्रमा हाम्रो संसदजीहरू पुग्नु भएर हामी पुग्यौँ भने त केही त हुन्छ हौ भाइ भन्छु म चाहिँ।
त्यो आत्मविश्वास तपाईँमा छ।
आत्मविश्वास छ, तर ठाउँमा पुऱ्याउनु सक्नु पऱ्यो। र चाहिँ त्यहाँ माथि पनि अब कस्तो कस्तो मान्छेहरू हुन्छ, पार्टीकै अरू पार्टीकै फेरि पुराना पार्टी, अब नयाँ पार्टीको पनि अब भनौँ भने नदोषौँ भन्छ होइन। अब अलिकति ट्याग लागेकै छ नि त, घन्टीकोमा पनि एमसिसी भन्छ, अब सहकारी ठग पीडित भन्नुहुन्छ होइन, त्यता पनि ट्याग लागेको छ। अब पुराना पार्टीहरू पनि त्यस्तै त्यस्तै छ। तर पनि अब सबै जनताहरूले चाहिँ एक मौका चाहिँ समाजवादी पार्टीले चाहिँ दिनु पऱ्यो भन्छु के भाइ। मलाई चाहिँ साँच्चै हर्क साम्पाङ दाजुले पनि सेयर गर्नुभएछ, मलाई त्यो एकदम दुःख लाग्छ के यत्रो वर्ष जनताहरूले के हेर्नु, जनताहरूले जिताउनु भयो, किन चाहिँ दुःख देख्नु, त्यो दुःख देख्नु भएन। त्यो जुन यसपालि जेनजी आन्दोलन भएर त्यत्रो नेताहरूको घरमा ठाक ठाक पैसा रहेछ भाइ, राम्रो राम्रो गरिब दुःखीले दिँदा के हुन्थ्यो हो। त्यो दार्चुलामा त्यो अहिले त्यो उता दार्चुला क्षेत्र पश्चिम साइडको त्यो पुल लगाइदिँदा के हुन्थ्यो हेर्नु त, त्यो जनताको भोटले त माथि पुग्नु भएको नि त।
धन्यवाद छ, थुप्रो समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण समय राखिदिनु भएको छ।
हुन्छ भाइ, धन्यवाद। हजुर।
आगामी दिनमा फेरि समय मिलेमा तपाईँसँग अर्को संवाद गर्ने बाचा गर्दै बिदा मागेँ। नमस्कार।